तपाईँ चाहिँ चलाख मात्रै होइन, चतुर हुनुहुन्छ अरे होइन?
त्यस्तो होइन, त्यो
हुनुहुन्छ अरे। यो चाहिँ त आदिवासीको मन जित्नलाई बाहुन छेत्रीलाई गाली त गर्दै हुनुहुन्न नि त।
होइन। मान्छे बेच्ने पनि बाहुन, देश बेच्ने बाहुन, खोलानाला बेच्ने बाहुन होइन। हुन त मलाई पनि पक्राउ पर्नको लागि लिस्टमा नाम गएको छ अरे। गभाडी बाहुनहरूलाई हामीले चिनेको छैन भनेर म त छेत्री हो नि त होइन। छेत्री मलाई चाहिँ बाहुनको खालमा नहालिदिए। यो बाहुनहरूले डुबाएको देशमा अब मेरो नाक चाहिँ अलिक बाहुन जस्तै भएकोले गर्दाखेरि छेत्रीको छोरो भए पनि अब खाडलमा चाहिँ त्यसमै परिन्छ।
धरान
यो बस्तीको लागि खानेपानीको लागि खा पनि, ड्रेनको लागि डे पनि, बाटोको लागि बा पनि, मिस्किटीको लागि मी पनि प्रयोग उच्चारण नगरेको। सुकुम्बासी बस्ती भएको कारणले गर्दा पनि 5 किलो चामल 1000 पैसा 2000 पैसा होइन आश्वासन दिने, चुनाव जितेर गए। श्रमदानबाट बनाउँदाखेरि के हुन्छ भनेदेखि अब हामीले कसैले मसला बोक्छौँ, काहीँ बेसी हुन्छ, काहीँ थोरै हुन्छ, काहीँ के हुन्छ, काहीँ सेटिङ नमिल्ला, काहीँ के नमिल्ला। तर यो चाहिँ ठेक्कामा दिइसकेपछि सबैलाई सजिलो भयो।
छौँ धरान सत्रको खैरेनी बस्तीमा। थुम्की अनलाइन टिभीमा हार्दिक स्वागत गर्दै चर्चित हर्क साम्पाङको कोका प्रोजेक्टको यो खैरेनी बस्तीमा पनि 1 लाख लिटर क्षमताको ट्याङ्की बन्दैछ।
हजुर
त्यसकै लागि चाहिँ यहाँका वासीहरू आउँदै हुनुहुन्छ र अभियन्ता लिला बुढाथोकीको नेतृत्वमा। लिला सर, यसको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
नमस्कार, धन्यवाद। यसको बारेमा चाहिँ यहाँ चाहिँ के छ भन्नुहुन्छ भने खैरेनी यो धरान 17 स्थित खैरानी बस्तीमा चाहिँ तपाईँको खैरेनी बस्तीको जन्म कहिले भयो, कति पुस्तासम्म यहाँ गइसक्यो, यो विषयमा अनुसन्धान गर्दै जाँदाखेरि कहानी र कथा इतिहासहरू धेरै लामो छ। तर आजसम्म कसैले पनि यहाँ यो बस्तीको लागि खानेपानीको लागि खा पनि, ड्रेनको लागि डे पनि, बाटोको लागि बा पनि, मिस्किटीको लागि मी पनि प्रयोग उच्चारण नगरेको। र यहाँ चाहिँ जहिले पनि चुनावको बेलामा भोट मात्रै बटुल्ने काम गरेकोले गर्दाखेरि यहाँ धेरै चरम समस्या छ यो बस्तीमा।
यो सुकुम्बासी बस्ती भएको कारणले यसलाई भोट ब्याङ्क बनाइयो होइन,
र यहाँको हो सुकुम्बासी बस्ती भएको कारणले गर्दा पनि 5 किलो चामल 1000 पैसा 2000 पैसा होइन आश्वासन दिने, चुनाव जितेर गएपछि हामी त यहाँ त सबै झिलिमिली नै गरिदिन्छौँ भन्ने, लाल पूर्जा दिन्छु भन्ने, यहाँका बस्तीलाई रोजगारीदेखि लिएर सपनाहरू धेरै।
लाल पूर्जा दिन्छु भन्ने। सत्रका खैरेनी बस्तीका आम जनताले चाहिँ पानी चाहिँ कसरी पिउने गर्थे त, जो कसरी गर्थे?
पानी चाहिँ कसरी पिउने गर्थ्यो भने वर्षाको बेलामा अब यो सर्दु खोलामा पनि पानी आउने गरेको छ। यो पर भित्तामा सर्दु खोलादेखि अलिकति यतापट्टि भित्तामा सानो पानी आउँछ त्यहाँ, त्यो पानीहरू कहिलेकाहीँ अब यस्तै डुबुल्कीका कुवाहरूका पानीहरू यसो जहाँ जहाँ कुवाहरू भेटिन्छ त्यही कुवाको पानीहरू तारेर त्यस्तै तरिकाले खाने जीविका पार्जन गर्ने गइराख्नु भएको छ। र अहिले पछिल्लो चरणमा चाहिँ यहाँ पर सानो पानी छ, त्यो सानो पानी छ, त्यो पानी चाहिँ यहाँ ल्याइराख्नु भएको छ। त्यसले यो समस्याको पूर्ण रूपमा हल गरेको पनि छैन र पानी पनि आउँदैन खास गरी। र यहाँ चाहिँ उहाँहरूले चाहिँ यो खैरेनी बस्ती विशेष गरी टोल विकास संस्थाको अध्यक्ष हाम्रो शान्ता मेमले चाहिँ लिला सर हामी त जहिले पनि समस्याकै चपेटामा पर्नुपर्ने, समस्याकै चपेटामा पर्नुपर्ने, तपाईँले पार्टी पनि छोड्नुभयो, श्रमदानतिर पनि गइराख्नुहुन्छ, मेयरज्यूसँग अलिकति यो विषयमा बसेर छलफल गर्नु पाएदेखि हुन्थ्यो भन्दा यहाँको बस्तीवासीहरू जानुभयो उहाँको नेतृत्वमा। अनि मेरै घरमा 5-6 चोटि छलफल गऱ्यौँ हामीले। अब म पनि भर्खर भर्खर सबै चिज हरेक ठाउँमा विश्वासको वातावरण चाहिन्छ होइन। फेरि यो बाहुनहरूले डुबाएको देशमा अब मेरो नाक चाहिँ अलिक बाहुन जस्तै भएकोले गर्दाखेरि छेत्रीको छोरो भए पनि अब खाडलमा चाहिँ त्यसमै परिन्छ। मैले झुट बोलेर हुँदैन यहाँनिर।
धरानमा त कि राई कि लिम्बू नै उठ्नु पऱ्यो चुनावमा होइन।
हो चुनाव पनि त्यही छ वातावरण होइन, अवस्था त्यही छ। अब विश्वास कसरी जित्ने त मलाई त विश्वास जित्न त गाह्रो छ। अनि उहाँहरूको पटक पटकको कुरा गरिसकेपछि ल हुन्छ भन्दै पठाएँ नि मेयरज्यूसँग छलफल गरिसकेपछि अनि ठिकै छ, समस्या के हो यथार्थ रूपमा स्पष्ट रूपमा जस्ताको तस्तै झुट नबोलिकन दायाँ बायाँ नगरिकन विषय के हो निवेदन लिएर आउनुहोस् भन्नुभयो। मेरो छाती त आम्मामा नाङ्लोभन्दा ठुलो भयो भने त्यति भनिदिइसकेपछि त उहाँले चाहिँ सतर्कता गराउँदै मलाई भन्नुभयो, मेरो त नाङ्लो जत्रो छाती भयो। अनि खुर्र कुदेर आएँ, बस्तीवासीसँग मिटिङ सिटिङ राखेँ, छलफल गरेँ, सबैजना मिटिङ राखेँ, सबैजना भेला आउनुभयो, माइनोरिटी पनि बनाउनु भयो। भोलिपल्टदेखि निराश फेरि एउटाले आउँदो रहेछ के भन्दो रहेछ, अर्कोले आउँदो रहेछ के भन्दो रहेछ, तपाईँहरूको पानी त खुवाको खुवाइयो, गरेको गरेयो, गभाडी बाहुनहरूलाई हामीले चिनेको छैन भनेर म त छेत्री हो नि त होइन। छेत्री मलाई चाहिँ बाहुनको खालमा नहालिदिनुहोस्, छेत्री भनिदिँदा पनि मलाई खुसी नै हुन्छु म, तर छेत्री बाहुन भनेर चाहिँ नहालिदिनुहोस् भन्छु। त्यसो भनिसकेपछि पटक पटक छलफल गऱ्यौँ। अस्ति मात्रै पनि आजभन्दा 12-15 दिन पहिले मात्रै पनि झुट त बोल्नु भएको होइन, तपाईँले झुटै बोले जस्तो भइसक्यो भन्नुभएको छ मलाई यहाँको बस्तीमा। र यहाँको मान्छेको माग चाहिँ तपाईँको चाहिँ 15,000देखि लिएर बेसीमा बेसी 50,000 मेयरज्यूले दिनु पनि हुन्न।
10-15 हजारको दिएदेखि अति उत्तम भन्दै 50,000 लिटरको चाहिँ जबरजस्ती माग्नु भएको थियो। मेयरज्यूले 1 लाख लिटरको योजना बनाइदिनु
भने यो 17 नम्बर बस्तीमा चाहिँ 1 लाख लिटरको ट्याङ्की बन्दैछ।
बन्दैछ।
यहाँको बासीले चाहिँ कोकाको पानी
खैरेनी
खैरेनी बासीले चाहिँ 1 लाख लिटरको ट्याङ्की पाउँदै हुनुहुन्छ।
पाउँदै हुनुहुन्छ।
हजुर,
यहाँको माग त्यत्रो होइन, यो बस्तीको माग।
त्यो नगरकै बजेट हो कि त्यो पनि खानेपानी बोर्डको बजेटबाट चाहिँ
यो चाहिँ खानेपानीको बजेट हो। हो, बाटो चाहिँ त्यो गर्दै हुन्छ। तर 1 लाख लिटरको पानी मागेको थोरै, दिएको धेरै। यो चाहिँ किन भन्दाखेरि पछि बस्तीहरू बढ्दाखेरि, छोराछोरीहरू बढ्दै हुर्किँदै जाँदाखेरि भागबान्डा अंश गरेर चाहिँ घरधुरी धेरै हुँदाखेरि बाहिरको मान्छेहरू पनि यहाँ आएर बस्ती बस्दाखेरि चाहिँ त्यो बेलालाई पनि अभाव नहोस्, त्यो बेलालाई पनि चाहिँ व्यवस्थापन होस् भनेर चाहिँ उहाँले 1 लाख लिटरको खानेपानी म यहाँनिर अरूले को भएदेखि
1 लाख लिटर पानीले यहाँको पब्लिकलाई पुग्छ?
भाइ अहिले त धेरै हुन्छ नि सर, अहिले त धेरै हुन्छ, त्यही पनि पछिको लागि चाहिँ धेरै राम्रो, पछिको लागि चाहिँ धेरै राम्रो,
धेरै हुन्छ है। बस्ती विस्तार हुँदै जाँदा खैरेनी बासीलाई झन् राम्रो।
झन् राम्रो। यस्तो योजना बनाउने, यस्तो समस्या बुझ्ने, यस्तो एउटा चाहिँ भिजन भएको मेयरको एउटा बदनाम गर्नु, अपमान गर्नु, जालो बुनेर चाहिँ जालाभित्र पार्न खोज्नु, हामी त छक्क पर्छौँ। आज हेर्नुहोस् यो फाँड्दाखेरि
तपाईँ र म त चिठी लेखेर राईको घरमा, बाहुनको घरमा, छेत्री घरमा जन्मेको त होइन, हामी त संयोगले जन्मेको हो नि। तपाईँ छेत्री भएको कारणले हर्क साम्पाङको टिममा काम गर्न गाह्रो परेको हो तपाईँलाई कहिलेकाहीँ?
गाह्रो परेको छैन, गाह्रो परेको भए आज हेर्नुहोस् हिजो बेलुका मात्रै 7 बजे हो, होइन अरूहरूले चाहिँ यहाँको बस्तीवासीले चाहिँ विश्वास नगरेको भनेको मेयरज्यूले होइन, यहाँको बस्तीवासीले चाहिँ विश्वास नगरेको।
अघि तपाईँले विश्वास गरेन मलाई भन्नुभयो नि त, माहौल बनाउनु पर्यो भन्नुभयो नि त।
फेरि यहाँ छेत्री एकजना चाहिँ हुनुहुँदो रहेछ क्यार होइन, काम चाहिँ कस्तो गरिराख्नु थाहा छैन, भनी पनि नहाल्नु। तर म चाहिँ कस्तो खालको मान्छे भने पहिलेदेखि नै एकदमसँगले समावेशी मान्छे हो। र एउटा कुरो के छ भन्नुहुन्छ भने हामीले विश्वास दिलाउन धेरै गाह्रो पर्छ सर। किन भनेदेखि यहाँनिर मान्छे बेच्ने पनि बाहुन, देश बेच्ने बाहुन, खोलानाला बेच्ने बाहुन होइन। हुन त मलाई पनि पक्राउ पर्नको लागि लिस्टमा नाम गएको छ अरे, पक्रिनुहुन्छ भने पक्रिनुहोस्,
तपाईँ राई भने धरान जनजाति आदिवासीको मन जित्नलाई बाहुन छेत्रीलाई गाली त गर्दै हुनुहुन्न नि तपाईँ?
होइन होइन म हेर्नुहोस्, म खोटाङको दित्तेल दोर्पा वार्ड नम्बर 7 पिप्लेमा जन्मेको मान्छे। त्यो पिप्लेमा हाम्रो बुढाथोकी बस्ती छ, नजिकै राईको बस्तीहरू छ त्यहाँ। हामी त्यो चाहिँ राईहरूको पहिले हाम्रा बाबुबाजेहरूले राईहरूसँग बेसी कारोबार गरेको छ। हाम्रो कोकु बजु पनि राईको छोरी हो। त्यसले गर्दाखेरि के छ भन्नुहुन्छ भने त्यो मन जित्नको लागि होइन सर, हामीले जहिले पनि हामीले कामबाट चाहिँ जनतालाई चाहिँ जित्नुपर्छ, काम देखाउनुपर्छ भन्ने भावना नै हो मेरो। मैले अहिलेसम्म कुनै पनि ठाउँमा जानी जानिकन कुनै पनि ठाउँमा त्यसरी गफ दिएर हिँडेको छैन अहिले।
यो कहिलेसम्ममा त यहाँको कोकाको पानी चाहिँ यहाँका खैरेनी वासीले चाहिँ पिउन पाउँछन्?
यो चाँडै अब होइन, ट्याङ्की चाहिँ चाँडोभन्दा चाँडो चाहिँ सुरु हुँदैछ, निर्माण हुनलाई चाँडोभन्दा चाँडो चाहिँ तयारी हुँदैछ।
यो ट्याङ्की कहिलेसम्म निर्माण हुन्छ?
भरिसक चाहिँ चैत हजुर यो बनाउनको लागि यो फाँडेको।
यो ट्याङ्की बनाउनका लागि यो फाड्नु भएको होइन सर?
भरिसक चाहिँ यसपालिको हिउँदामा अस्तिदेखि यहाँहरूको बस्तीहरूको माग पनि छ, यो हिउँदामा चाहिँ पानी खुवाउन पाऊँ है।
हजुर,
मलाई त झन् झन् नै धेरै समस्या भइरहेछ, हामीलाई त बाँच्नै गाह्रो भयो, यहाँ आरोप पनि कति सहनु, झन् झन् नै यहाँ चाहिँ कुटाइ मात्रै खाइएन, हाम्रो पारो तातिरहेछ भन्दै पारो पोख्न चाहिँ मेरो भाटो मेरै घरमा जानुहुन्छ उहाँहरू होइन, यहाँहरू मेरै छेउछाउ हुनुहुन्छ। त्यसले गर्दाखेरि पारो नतताउनुहोस्, पारो तताएर केही पनि हुँदैन, काम गर्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँ हामी सबैजना मिलेर काम गऱ्यौँ भनेदेखि त्यो तातेको पारो पनि ठिक हुन्छ। र जाल झेल भ्रम अरूलाई चाहिँ झुट मुटका कुराहरू गरेर यता मोड्ने उता मोड्ने खालका बहानाबाजी पनि नगरिकन सिधा सिधा काम गरौँ।
यो तपाईँको अहिले लगाएको टी सर्टमा पनि हर्क साम्पाङ मेयरज्यूको चाहिँ फोटो तस्बिर छ होइन?
हो हो
यो तस्बिरको पनि बडो अहिले चाहिँ व्यापक चर्चा छ।
हो
माननीयज्यूले त यसको बारेमा ठुलो विरोधाभास अभिव्यक्ति पनि दिनुभयो।
होइन, व्याख्या गर्नुभएको उहाँले, विरोध होइन नि सर, व्याख्या गर्नुभएको।
हजुर,
हाम्रो राई जातिमा पनि यस्ता खालका शक्तिशाली राई जन्मिनु भएको रहेछ। आजसम्म हामी राईहरूले एउटा टी सर्ट त के टी पनि बनाउन सकेका थियौँ न। चुनावको बेलामा एक दुईवटा क्याप बनाउँथ्यौँ, एक दुईवटा झन्डा बनाउँथ्यौँ, चोकमा उस्तै मौका परे हामी झडप गर्न मान्छेहरू पठाउँथ्यौँ, बरु त्यही झन्डाको डन्ठीले चाहिँ हामी बरु हान्थ्यौँ। तर आज चाहिँ श्रम गर्ने व्यक्ति राई जातिमै जन्मिनु भयो, टी सर्टमा क्यापमा बेसारमा आज चाहिँ विश्व चाहिँ एउटा चाहिँ महानायकको रूपमा चाहिँ जन्मिनु भयो। यहाँनिर हामीले चाहिँ के अरे एमाले कति उद्योग गर्यो, कति के गर्यो, कति काम गर्यो, अहिलेसम्म यस्तो गर्न सकेको थिएन। खोटाङमा जन्मिएर धरानमा बसोबास गरेर हाम्रो राईको पुत्रले, राईको छोराले यति ठुलो काम गर्नुभएको छ, वर्ल्ड रेकर्डको नाम राख्नुभयो।
यो राई जातिमा अरू पनि व्यक्तिहरू यस्ता जन्मिनु पर्छ है भनेर उहाँले चाहिँ व्याख्या विश्लेषण गरेर इतिहासमा र डिग्रीसम्ममा हर्क साम्पाङ मिर्जु राईको पुत्रको चाहिँ व्याख्या विश्लेषण कामको योजना चाहिँ त्यहाँ चाहिँ पठन पाठनमा पनि प्रयोग गराउनुपर्छ भनेर उहाँले बोल्नु भएको। तपाईँहरूले सुन्न चाहिँ गलत गर्नुभएको यो
हजुर, खानेपानी बोर्डको बजेट भए पनि तपाईँहरू श्रमदान पनि गर्नुहुन्छ यो ट्याङ्की निर्माणको लागि।
होइन, गरिँदैन।
यो चाहिँ टोटल्ली ठोक्कामा गइसक्यो
यो चाहिँ ठेक्कामा गइसकेको, यो ठेक्कामा गइसकेको छ। हामीले श्रमदान भनेको आज हो, बिहान 5:45 बजे बेलुका मात्रै हामीले निर्णय गरेका छौँ।
आज मात्रै।
6 बजेदेखि काम गर्ने, 5:45 बजे भेला हुने भनेर निर्णय गर्ने हामी नि यो बेलुका 7 बजे बसेर है। भरे म आउँदाखेरि त कतिखेर के गर्दै हुनुहुन्छ भनेर म ठ्याक्क 6 बजे आइपुगेको त फाँड्दै पो हुनुहुँदो रहेछ। म पो पछि परिरहेको आज त फेरि
तपाईँ चाहिँ चलाख मात्रै होइन, चतुर हुनुहुन्छ अरे होइन, हुनुहुन्छ अरे।
हो त्यस्तो होइन, त्यो होइन, त्यो होइन।
यो चाहिँ तपाईँ भोलि भोट, तपाईँ चुनाव लड्नको लागि तयारी पनि हुनुहुन्छ हो अरे तपाईँको होइन?
यहाँ सुन्नु, आज चतुर मान्छे होइन, आज चतुर मान्छे चोर्न हिँड्छ, ढाँटछेल गर्न हिँड्छ, कहाँ कहाँ जान्छ। बिहान 6 बजे घरमा केटाकेटी श्रीमती खोटाङमा छ, ससुरा बाबै खसेर घरमा केटाकेटीले ढोका खोलेको छैन, ताला लगाइरहेको छ घरमा, खुकुरी बोकेर जङ्गलमा आउँछ चतुर मान्छे।
यो भोलि भोटको लागि चुनाव लड्नको लागि हर्क साम्पाङको टिममा आउनको लागिको तयारी होइन तपाईँको।
हे तेरिका हो। यहाँ सुन्नु न, तयारी गर्ने मान्छे त चिया खुवाउँछ, बियर खुवाउँछ, मासु खुवाउँछ, पैसा बाँड्न सुरु गर्छ, जालझेल गर्छ। यहाँको जनताहरूलाई सोध्नुहोस्, यहाँको साथीभाइहरूलाई, मेरा शुभचिन्तकहरूलाई सोधिदिनुहोस् एकपल्ट, प्रभु मैले जालझेल गरेको रहेछु, भोटको विषय ल्याएको रहेछु, मलाई भोट दिनुपर्छ भनेको रहेछु भनेदेखि म यो धरतीमा बसेको छु। कोहीसँग त्यस्तो कुराहरू मैले गरेको रहेछ र प्रमाण पुग्यो भने म के सजाय भोग्नुपर्छ, त्यो सजायको भागीदारी हुनलाई म तयारी।
लिला बहादुरजी, अन्तमा चाहिँ यहाँ बस्तीवासीलाई चाहिँ पानीको बारेमा, यो ट्याङ्कीको बारेमा कहिलेसँग आउँछ भन्नु,
यसपालि माघ फागुनभित्रमा चाहिँ पानी खुवाउने हाम्रो योजना छ।
खैरेनी बस्तीलाई चाहिँ किन श्रमदानबाट निर्माण गरिएन भनेर फेरि प्रश्न उठ्ने पनि ठेकामा जानुभएछ यहाँहरू त, ठेकामा हामी जाँदैनौँ भन्ने हो नि त, त्यो ट्रेन छ तपाईँहरूमा त।
ए यो यस्तो छ, यस्तो छ, यस्तो छ, होइन यस्तो छ। यो चाहिँ समस्या के छ यहाँ भन्नुहुन्छ भनेदेखि ट्याङ्की जस्तो कुरा, खानेपानीको ट्याङ्की जस्तो कुरा, त्यसको जग, त्यसको चाहिँ क्वालिटी, त्यसको चाहिँ लेभल, सबै चिजहरू गर्नको लागि श्रमदानमा अहिले हामीसँग त्यति ठुलो विज्ञ, त्यति ठुलो प्राविधिक श्रमदानबाट उत्पादन हामीले गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि यो चाहिँ ठेकापट्टाबाटै चाहिँ यो काम गराउनुपर्छ, किनभने यो त अब मजबुत हुनु पऱ्यो नि त, भोलि फेल हुनु भएन नि, फेलर त्यो ट्याङ्की त हुनु भएन। श्रमदानबाट बनाउँदाखेरि के हुन्छ भनेदेखि अब हामीले कसैले मसला बोक्छौँ, काहीँ बेसी हुन्छ, काहीँ थोरै हुन्छ, काहीँ के हुन्छ, काहीँ सेटिङ नमिल्ला, काहीँ के नमिल्ला। तर यो चाहिँ ठेक्कामा दिइसकेपछि सबैलाई सजिलो भयो।
हस्, यहाँलाई समयको लागि धन्यवाद सर।
हस्, धन्यवाद।